नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ।
धन्यवाद हजुर।
डाक्टर साहब, म सिधै मैले पृष्ठभूमि केही नबनाइकन म कहाँबाट प्रवेश गर्न चाहेँ भने तीन चारवटा तपाईँ वरिष्ठ अधिवक्ता सुपठित हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै विषय बुझ्ने व्यक्ति भएको नाताले तीन चारवटा घटनासँग जोडेर म पछिल्लो अवस्थामा यहाँको ध्यान आकृष्ट गराएँ है त।
हजुर,
खुसीराम थारू अर्थात् उनी जनकपुर उच्च अदालत यो वीरगञ्ज इजलासका न्यायाधीश, उनीमाथि उनको कार्यकक्षमा कालो मोसो दलियो अर्थात् कालो मोसो दलियो र होलहुज्जतको प्रयास भयो। एक नम्बर दुई, समाचार के आयो भने न्याय परिषदको सदस्यमा महेश नेपाल नामको एउटा वकिल अर्थात् कानुन व्यवसायी वरिष्ठ अधिवक्ता एमालेको कोटामा, प्रधानमन्त्रीको कोटा, एमालेको कोटामा भन्छ, प्रधानमन्त्री भन्दा नि एमालेको कोटामा उनी सिफारिस भए, नियुक्त भए।
वरिष्ठ अधिवक्ता।
र केही समय अघि समाचारै भन्छ काङ्ग्रेसको कोटाबाट बारको सिफारिसमा दामोदर खड्का न्याय परिषदको सदस्य भए भन्छ। अनि अब सवाल के रह्यो, अर्को फेरि समाचार यो अदालतसँगै भएको हुनाले इन्ट्रेस्टिङ छ कि राज्यका प्रमुख तिनीहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, चेक एन्ड ब्यालेन्सको कुरा गरिन्छ नि। जिल्ला अदालत रसुवाका न्यायाधीश भुवन मानसिंह थापा उनी न्याय परिषदको छानबिनमा तानिए र त्यहाँ अर्कै उप्रेती, ध्रुव उप्रेती नामको व्यक्तिलाई पठाइयो भनेको छ। किन तानिए रे भने मुद्दामा रहेकी एक महिला जसको अब लोग्ने एउटा छ, दुईटी श्रीमती, त्यो महिलालाई वकिल मार्फत, त्यो महिला त्यो उनकै वकिल मार्फत जो मुद्दामा छिन् उनी वकिल मार्फत न्यायाधीशसँग चिनजान भयो। अब गडबड के भयो थाहा छैन। अनि न्यायाधीशले चाहिँ सहवासका लागि प्रस्ताव गरे, त्यो कुरा उनले पछि मन परेन अनि त्यसपछि उनले सार्वजनिक गरिन् र न्यायाधीश छानबिनमा तानिए भन्छ। अब यो एकपछि अर्को हेर्दा नि अनि न्यायाधीश न्यायालयले अब कोही जिल्ला अदालतका कुरा छन्, कोही उच्चका कुरा छन्, कोही सर्वोच्चका कुरा छन्, पत्रकारहरू जो कोही अनलाइनसँग सम्बन्धित छन्, कोही युट्युबसँग सम्बन्धित छन्, कोही टेलिभिजनसँग, कोही विभिन्न प्रिन्ट मिडियासँग, त्यो हटाउनु, त्यो समाचार हटाउनु भनेर आदेश दिन्छ। मतलब कैयौँ, जस्तै अहिले पछिल्लो समयमा दिलभूषण पाठकको आयो, त्यसै गरी अरू अनलाइन मिडियाहरूको पनि आयो, अरूको पनि आएको छ। पत्रिका छापिसक्यो, सबैले पढिसके, टिभीमा एयर भइसक्यो, अब रेडियोमा पनि एयर भइसक्यो, अब कहाँ हटाउनु, कहाँ के गर्नु, यो जो छ नि न्यायालय उपरका यी प्रश्नलाई फन्नी देखिन्छ कि यो कसरी हेर्ने बताइदिनुहोस् त। यो हेर्नुहोस् न्याय परिषदको यो जात्रा, अनि अब न्यायाधीशमाथि यो ढङ्गले आइलाग्ने अवस्थामा मानिस पुगेको घटना दुःखद हो, प्रेरित गरेको होइन, तर मानिसले त्यो किनभने त्यो एउटा प्रकरणसँग जोडिएको विषयलाई मानिसले यसरी हेरे, यो कसरी हेर्ने यो सबै एकपछि अर्को घटना,
म सबभन्दा पहिला अब हजुरका थुप्रै प्रश्न आए हजुर, होइन जोडिएका राइट राइट,
मतलब यो जोडिएको हुनाले यो समग्र न्यायालयको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका मध्ये न्यायालयलाई अलिक पृथक ढङ्गले मानिसले हेर्ने, अन्तिममा केही भएन भने त त्यहाँ त छ नि भन्छ नि, लास्ट अप्सन भन्छ नि। अब त्यहाँको यस्तो देख्दाखेरि अलिक विचित्र लागेर मैले सोधेको, यहाँ सुपठित व्यक्ति भएको नाताले कृपया
धन्यवाद। यहाँका जुन प्रश्नहरू छन् एकदमै गम्भीर प्रश्न छन्। न्यायपालिकाको मर्यादासँग, न्यायपालिकाप्रति मानिसहरूको आस्था र विश्वाससँग जोडिएका प्रश्नहरू छन्। मान्य न्यायाधीश भुवन गिरीको घटनाबाट म यी जवाफहरू विगतको, उहाँमाथि वैवाहिक बलात्कारको मुद्दा लाग्यो।
विगत
जिल्ला अदालतले उहाँलाई सजाय गर्यो, थुनामा बस्नुभयो, उहाँ जेलमै बस्नुभयो।
हामीले सुन्यौँ उहाँ जेलमा बस्दा पनि एकदमै अध्ययनमा तल्लीन रहनुभयो, उहाँ कहिले पनि निराश हुनु भएन। उच्च अदालतबाट उहाँले सफाइ पाउनुभयो र अहिले उहाँ हाइकोर्टको न्यायाधीश हुनुहुन्छ। अर्थात् एउटा न्यायाधीशमाथि, एउटा न्यायाधीश पनि, हामीले न्यायाधीशलाई कसरी हेर्नु, एउटा न्यायाधीश पनि व्यक्ति हुन्, ऊ न्यायाधीश मात्रै होइनन्। न्यायाधीश भएको कारणले बेसी अपेक्षा हुन्छ, किनकि यहाँले अघि पनि राखिसक्नुभयो, न्यायपालिका चाहिँ लास्ट रिजोर्ट हो, अन्तिममा काहीँ केही नलागेपछि त्यहाँ गएर न्याय पाइन्छ भन्ने कुरा हो। त्यसैले हामीले न्यायपालिकालाई, न्यायाधीशलाई उच्च सम्मानका साथ हेर्छौँ। तर कहिलेकाहीँ न्यायाधीशहरूमाथि पनि गलत आरोप लाञ्छनाहरू लाग्छन्। हुन त अब त्यो मुद्दा भोलि सर्वोच्चमा पनि पुग्ला, सर्वोच्चले के निर्णय गर्ला फरक कुरा हो। तर अहिले हाइकोर्टको निर्णयसम्मलाई हामीले हेर्दाखेरि भुवन गिरी निर्दोष देखिए र उनी आफ्नो न्यायिक काममा संलग्न रहे। अब अहिले जुन न्यायाधीशमाथि जुन आरोप लाग्यो कि ओभरनाइट स्टेको जुन कुरा आयो, अब त्यो कति सत्य हो कति असत्य हो, आरोप लाग्नु नै सबै कुरा होइन। अब यो कुरा सत्य हो भने यो न्यायपालिकाको डेकोरमलाई, न्यायाधीशको मर्यादालाई यसले स्खलित गर्छ, त्यो गलत काम हो। तर न्यायाधीश आफै पनि एउटा संवेदनशील ठाउँमा बसेको हुन्छ, उसले डिफेन्स गर्न, प्रतिवाद गर्न सक्दैन। हामीहरू मिडियामा आउन सक्छौँ, बोल्न सक्छौँ, लेख्न सक्छौँ, न्यायाधीशसँग यो लिबर्टी हुँदैन। उनी सर्टेन डेकोरममा बसेका हुन्छन्, त्यसैले उनीहरू प्रतिवाद गर्न सक्दैनन्। त्यसले न्यायाधीशमाथि आरोप लाउन सजिलो हुन्छ, त्यसो खण्डन उनी आफै गर्न पनि सक्दैनन् र मान्छेलाई लाञ्छित गरिसके पछाडि समाजले त एउटा भ्रम सृजना गर्छ।
तर अहिले त न्यायाधीशहरूको पछाडि पार्टी छ नि त, पार्टीले नियुक्त गर्यो भन्छन्, हेडक्वार्टरमा गएर हजुर मलाई नियुक्त गरिदिनु बहुत भनेर भन्यो भन्छन्।
अनि यो होइन, हजुरले भनेको कुरा जुन हामीले पनि मिडिया राइट
संसारमै आयो कुरा भने मैले, पार्टीको कोटाबाट न्यायाधीश भएका कोही सांसद देखिन्छन्, कोही एनजिओका मान्छे देखिन्छन्, अब ती लाइनमा छन्, एकदम अझ ठुलो हुने लाइनमा छ भन्छन्।
हजुर, अब कस्तो भयो भने हाम्रो समाजलाई हामीले हेर्नुपर्छ। हाम्रो समाज चाहिँ पोलिटिकल्ली हाइली डिभाइडेड भयो। मान्छे कुनै न कुनै दलमा प्रवेश नगरिकन स्वतन्त्र रहन सक्दैन। हामी जस्ता मान्छेहरू, म कुनै पनि पोलिटिकल पार्टीमा छैन, यहाँ कुनै पोलिटिकल पार्टीमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन। हामी आफ्नो विवेकका कुरा गर्छौँ। यस्ता मान्छेहरू समाजमा कम हुन्छन्, उनीहरू अप्ठ्यारो किसिमले बाँचेका हुन्छन्। र समाज अहिले यस्तो भयो कि समाजमा बाँच्नैका लागि पनि मिनिमम सोसल कोअपरेसनका लागि पनि कुनै न कुनै पार्टीमा लाग्नुपर्ने अवस्थामा मानिसहरू छन्। त्यसैले कुन कुन पार्टीमा लागेको भन्ने कुराले नै डिस्क्वालिफाई मान्छे हुँदैन, तर त्यो पार्टीभित्र लागेको मान्छे नै क्वालिफाइड छ कि छैन यो कुरा महत्त्वपूर्ण कुरा हो। जस्तो अहिले यहाँले उठाउनुभएका दुईवटा व्यक्तित्वहरू, एउटा दामोदर खड्काजी जो अहिले वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो, न्याय परिषदमा जानुभएको छ, बारको तर्फबाट जानुभएको छ।
अब काङ्ग्रेसको कोटाबाट भने धेरैले
अर्को मिडियामा काङ्ग्रेसको कोटाबाट भयो, किनकि उहाँ हिजो नेपाली काङ्ग्रेससँग सम्बन्धित व्यक्ति हो, त्यसमा विवादै छैन।
काम गरेको मानिस हो,
उहाँ पोलिटिकल्ली हिजो अफिलिएटेड व्यक्ति नै हो। तर
निवृत्त भएपछि फेरि त्यही काम हुन्छ उहाँको, त्यसमा शङ्कै छैन।
अब अहिले म त्यति त्यो एक्सटेन्टमा नपुगौँ।
किनभने होइन, चरित्रबाट थाहा हुन्छ नि त।
जस्तो महेश नेपालजी पनि वरिष्ठ अधिवक्ता हो, एमालेसँगै सम्बन्धित व्यक्ति हो।
तर एमालेको बोनाफाइड क्याडर्स हो,
तर यी दुईटै व्यक्तिहरू कस्तो व्यक्ति हुन् भने अहिलेसम्म लिगल कम्युनिटीमा उहाँहरूको चरित्रलाई लिएर, उहाँहरूको इन्टिग्रिटीलाई लिएर, उहाँहरूको पेसालाई लिएर औलो नठड्याइएका र प्रश्न नगरिएका व्यक्ति हुन्। उहाँहरू दुवैको सच्चरित्र, इमान्दारितामा लिगल कम्युनिटीमा कहिल्यै प्रश्न उठेन होला। उहाँहरू कुनै न कुनै पार्टीमा हुनुहुन्छ, तर त्यो न्याय परिषदमा जाने व्यक्ति पार्टीभन्दा बाहिरको व्यक्ति खोज्न थाल्ने हो भने सायदै मानिसहरू भेटिएलान्, सायदै।
कम पाइन्छन्।
त्यसैले
त्यो ठिक कि बेठिक प्रदूषित भयो यो न्यायिक क्षेत्रका मानिसहरू भन्ने रूपमा बुझ्ने कि त्यो सुन्दर ब्युटी हो त्यो?
दुईटै कुरा, पोलिटिकल्ली मान्छे अवेर हुनु राम्रो कुरा हो, तर त्यो ठाउँमा गइसकेपछि आफू
तर एक्टिभिस्ट नै, पोलिटिकल एक्टिभिस्ट नै दलको, अब बडा रफ भाषा आउँछ, दले भएछ भन्छ नि, त्यो दलकै क्याडर्स भएपछि त्यसलाई त्यसको मस्तिष्क नै यस्तो हुन्छ, त्यो मेरो नेता बाहेक अरू त कोही छँदै छैन भन्छ, अथवा मेरो विचार बाहेक अरू त यो दुनियाँमा किन बाँचेका सबै मरिदिए हुन्थ्यो भन्ने खालको विचार हुन्छ।
होइन हो त्यो कुरा त्यसैले दलीय आस्था, दलीय विश्वास र दलीय सम्बन्धले आफ्नो जिम्मेवारीमा त्यसलाई प्रतिबिम्बित गरे भने त्यो कुरा एकदमै गलत हो। अब हाम्रोमा दलीय रूपमा गएका व्यक्तिहरूले दलीय आस्था र विश्वास प्रतिबिम्बन गर्दैनन् भन्ने कुरोको विश्वास दिलाउन सकेका छैनन्। हामीले दुनियाँमा हेर्ने हो भने जस्टिस कृष्ण अय्यारलाई नै हामीले इन्डियामा हेरौँ, उनी पोलिटिकल्ली मन्त्री भइसकेका मान्छे। हामीले अमेरिकन जजेसहरूलाई हेऱ्यो भने पनि कुनै न कुनै पार्टीसँगै अफिलिएटेड हुन्छ, तर उनीहरू नियुक्त भएर आइसकेपछि पार्टीको प्रतिनिधित्व गर्दैनन्। तर कतिपय यस्ता इस्युजहरू छन्, जस्तो फर इक्जाम्पल अबोर्सनको इस्यु। अबोर्सनको इस्युमा रिपब्लिकन पार्टीको एउटा धारणा छ, डेमोक्रेटिक पार्टीको एउटा धारणा छ। न्यायाधीशहरू पनि अलमोस्ट त्यही नै धारणा बोकिराखेका हुन्छन्। यसको अर्थ यो होइन कि उनीहरूले पार्टीलाई प्रतिनिधित्व गर्छन् भन्ने होइन। म पार्टीबाटै कोही मान्छे आयो भन्ने कुरामा मेरो अब्जेक्सन छैन, हुँदैन, किनभने हामीले पार्टीभन्दा बाहिरको मान्छे खोज्न थाल्यौँ भने पाउँदैनौँ पनि। तर त्यो पार्टीबाट आएको मानिसले अघि यहाँले भने जस्तै पार्टीको चरित्र चाहिँ आफ्नो पदीय मर्यादामा रिफ्लेक्ट गर्नु भएन। न्यायाधीशहरू नै पनि विभिन्न पार्टीसँग सम्बन्धित, हिजो सम्बन्धित भएका मानिसहरू आएका छन्। हामीले कुनै जमाना यस्तो देख्यौँ कि न्यायाधीश भएपछि पार्टी कार्यालयमै गएर धन्यवाद ज्ञापन पनि गरे, पार्टी कार्यालयले पत्र लेखेर न्यायाधीश पनि भए। यी सब कुराहरू विगतमा भएका छन्, नभएका होइनन्। ती कुराहरू अहिले अलिक कम भएको छन्। अब यसपल्टकै हामीले न्यायाधीशको सिफारिसलाई हेर्ने हो भने तीनजना न्यायाधीश हुनुभएको, एकजना मेघराजजी हुनुभयो। अब मिडियाले भन्ला उहाँ पनि काङ्ग्रेस ब्याकग्राउन्डको मान्छे भन्ला, लेखिसक्यो।
होइन, मिडियाले लेखिसक्यो त्यो कुरा, मेटिसक्यो। अब एमाले कोटाको अझै बाँकी छ भन्दै।
तर प्रोफेसनल्ली हेर्ने हो भने उहाँ उपयुक्त क्यान्डिडेट हो। हामी सबैले उहाँ उपयुक्त मान्छे भनेर उहाँको त्यो मर्यादामा, उहाँको न्यायाधीश हुन सक्ने क्षमतामा, उहाँको इन्टिग्रिटीमा, उहाँको प्रोफेसनल डिग्निटीमा, नलेजमा कमी छैन। त्यो डिग्निटी मेन्टेन गर्ने मानिस हुन्। त्यसैले कहिलेकाहीँ हामीले धेरै यो दलको चरित्रलाई मात्रै पनि रिफ्लेक्ट गरेर धेरै नेगेटिभिटी पनि त्यो उपयुक्त हुँदैन। अब दुईजना न्यायाधीशहरू जो सिफारिस हुनुभएको छ, उहाँहरू न्यायाधीशभित्रका राम्रो मान्छेहरू हुनुहुन्छ। हुन त अझै हाइकोर्टमा मुख्य न्यायाधीश नभएका पनि कतिपय यस्ता न्यायाधीशहरू छन्, म नाम नलिई, जो सुप्रिम कोर्टमा आउनको लागि एकदमै उपयुक्त छन्, ज्यादै नलेजेबल, इन्टिग्रिटी भएका, राम्रो निर्णय गर्ने यस्ता मान्छेहरू थुप्रै छन्। तर यसको यो अर्थ होइन कि सबै न्यायाधीशहरू एकदमै सही सलामत छन् भन्ने होइन।
पछिल्लो राजनीतिक परिवर्तनसँगै न्याय परिषदको जुन संरचना बनाइयो नि र न्याय परिषदले जे काम गर्न थाल्यो त्यसले गर्दा न्याय सेवा अर्थात् मेहनत गरेर त्यो लोकसेवाको त्यो प्रक्रिया पुरा गरेर पास हुने अधिकृतहरू, कानुन स्नातक गरेका, स्नातकोत्तर गरेका, अझ विद्यावारिधि गरेका ती व्यक्तिहरू चाहिँ जिल्ला मुस्किलले उच्चसम्म पुगेर रिटायर हुनुपर्ने, अनि यहाँ माथिबाट झ्याप झ्याप उच्चको पनि हुन्छ, सर्वोच्चको पनि हुन्छ, यसरी जो जान्छ नि, यसले त्यो न्याय सेवालाई कतिको प्रभाव नकारात्मक र पोलिटिसाइज्ड भन्छ नि त्यो संरचना, मैले न्याय परिषदको संरचना र पोलिटिसाइज हुने विषयलाई, राजनीतिकरण हुने विषयलाई कतिको प्रेरित गर्यो वा ठिकै हो भन्ने रूपमा हेर्नुहुन्छ?
न्याय सेवा र न्याय परिषद फरक हो, तर काहीँ न काहीँ न्याय सेवाकै व्यक्तिहरू लिगल कम्युनिटी नै आउने गर्छ।
हो,
अहिले मेरो अनुभव के छ भने जिल्ला अदालतका
न्याय सेवा भने त त्यो लोकसेवाको प्रक्रिया पुरा गरेर, त्यो एउटा क्राइटेरिया पुरा गरेर पास गरेर ब्युरोक्रेसीभित्र प्रवेश गरेर अनि आउने विषय भयो।
ब्युरोक्रेसीभित्र जाने, जुडिसियल ब्युरोक्रेसीमा जाने हो,
अब यो न्याय परिषदले सिफारिस गर्ने भनेको क्याडर्स गर्ने भयो अथवा अर्कै चिज पार्टीको कार्यकर्ता छैन भने अर्को चिजले प्रभाव पर्ने भयो। त यो जो चरित्र जुन संरचना जस्तो बनाएको छ नि, जस्तै मैले बताएँ तपाईँलाई, काङ्ग्रेसको कोटाबाट फल्ना नियुक्त भयो केही अगाडि दामोदर खड्काजी भनेर मिडियाले लेख्यो। अब अहिले अर्को नेपालजी भए एमालेको कोटाबाट, अनि यो यसरी जब समाचार आउँछ त्यो विषय त्यसले लाभ र हानि के गर्यो भन्न खोजेँ कि मैले व्यावसायिकतामा
राइट। हजुर, म यसमा फेरि आउँछु। अहिले हामी यहाँले उठाएको अघिल्लो प्रश्न जिल्ला अदालतका न्यायाधीशहरू कहिले सर्वोच्चमा पुग्ने भन्ने एकदमै गम्भीर प्रश्न हो। अहिले मुलुकभरिका जिल्ला अदालतमा एकदमै कम्पिटेन्ट न्यायाधीश छन्, एकदमै योग्य सुयोग्य छन्।
योग्य सोही
एक्सेप्सन जहाँ पनि हुन्छ, पढालेखा छन्, न्याय दिउँ भन्ने भावनाले प्रेरित छन्, प्रोफेसनल छन्, बुझेका छन्।
अहिले मलाई जिल्ला अदालतमा बहस गर्न I feel so honoured, मलाई एकदमै अनर्ड फिल हुन्छ। जस्तो अहिले दुर्गा प्रसाईजीहरूको मुद्दा हेरिरहनु भएको मान्य न्यायाधीश ध्रुवराज कार्कीजी लामो समयसम्म बहस सुन्नुभयो, एकदमै धैर्यताका साथ, विथ फुल जुडिसियल डेकोरम। यस्ता थुप्रै न्यायाधीशहरू छन्, राम्रा न्यायाधीशहरू। हामी पनि केमा चिन्तित छौँ भने जिल्ला अदालतका न्यायाधीशहरू चाहिँ प्रमोट भएर छिटोभन्दा छिटो सर्वोच्चमा पुग्ने अवस्था सिर्जना हुनुपर्छ। त्यसैले अहिले हाइकोर्टमा जसरी न्यायाधीशहरूको नियुक्ति छ, जिल्ला अदालतबाट पनि जान्छन्, तर बाहिरबाट गएर त्यो करियर जजेसहरूलाई चाहिँ पछाडि पार्ने जुन काम भइराखेको छ त्यो धेरै उपयुक्त छैन। त्यसमा हामी पनि डिससेटिस्फाइड छौँ। करियर जजहरूलाई प्रायोरिटी दिनुपर्छ। अहिले राम्रा जजहरू आइसकेका छन्, ती जजहरू जिल्ला अदालतबाट हाइकोर्ट जाने र हाइकोर्टबाट सुप्रिम कोर्ट पुग्ने अवस्था सिर्जना हुनुपर्छ एउटा। दोस्रो कुरा
तर अब अहिले त जो प्रधान न्यायाधीश हुने लाइनको कुरा गर्दा अब संसारकै कुरा गरेँ मैले, कुनै पूर्वाग्रह साधेर भने होइन। विक्रमसम्म 2092 सालसम्म अझ त्योभन्दा पछिसम्मलाई लाइन पुरा भइसक्यो। यो बेला फल्नाको प्रधान न्यायाधीश हुने, यो फल्ना पार्टीको प्रधान न्यायाधीश हुने, यो बेला फल्ना प्रधान पार्टीको प्रधान न्यायाधीश हुने, अनि चिरिप झ्याप भन्छ नि, अनि चिरिप झ्याप छ, यता आफ्नै छ उता आफ्नै छ उता आफ्नै भन्छ क्या।
यो एकदमै गलत भएको छ, त्यसमा त विवादै छैन। कुन समयमा कसलाई प्रधान न्यायाधीश बनाउने भनेर त्यसरी जुन नियुक्त गर्ने काम सुरु भयो, यो कल्याण श्रेष्ठकै पालादेखि यो सुरु भयो।
त्यो सेटिङमा भन्छ, सबै सेटिङमा छ।
कल्याण श्रेष्ठ एज अ जज उनले गरेका कतिपय निर्णयहरू राम्रा छन्, तर कतिपय कामहरूमा उनले जुडिसियरीलाई नराम्रोसँग बिगार्ने काम गरे। यो कुनै व्यक्तिलाई दोष नदिई, यो त इन्स्टिट्युसनको कुरा हो। त्यसले अहिले यो फलानालाई फलाना समयमा प्रधान न्यायाधीश बनाउने, फलानु आयो भने फलाना समयमा प्रधान न्यायाधीश बन्छ, त्यसलाई आउन दिन हुँदैन, यस्ता थुप्रै जुन भाष्यहरू छन् यसले जुडिसियरीलाई बिगार्छ, जुडिसियरीलाई राम्रो गर्दैन। त्यसले एउटा उपाय, अब यो जुडिसियरीलाई सुधार गर्नुपर्ने, योभन्दा अगाडि पनि हामीले केही कुराहरू चर्चा गरेका छौँ। यसमा कुनै दिन हामी जुडिसियरीलाई कसरी सुधार गर्ने नै भन्ने छलफल गरौँला। तर सबै न्यायाधीशहरू they are equally जजेस, त्यो जिल्ला अदालतको भए पनि सुप्रिम कोर्ट अल are जजेस, र उनीहरूले न्यायिक काम कारबाही गर्छन्, न्याय दिने काम गर्छन्। त्यसले अहिले सुप्रिम कोर्ट र जिल्ला अदालतको जजेसहरूको बिचमा धेरै ठुलो यो जुन हाइरार्की देखा परेको छ, हाइरार्कीलाई अन्त्य गर्नुपर्छ। स्यालेरीको किसिमले होस्, बेनिफिटको किसिमले अल are जजेस, यो कुरामा समान बनाइनुपर्छ। ऊ जिल्ला अदालतमा हुनुको अर्थ ऊ चाहिँ इन्फेरियर जज हो भनेर उसले प्रत्येक न्यायाधीशले गरेका निर्णयहरूमा गल्ती छ कि भनेर अर्को जज अर्को टिमले हेर्ने कुरा सम्भव हो। त्यसलाई हामीले सुप्रिम कोर्टसम्म कतिपय अवस्था पुर्याउँछौँ। त्यसले यो इन्फेरिटी र सुपेरिटीका जुन कुराहरू छन् हामीले यसमा चाहिँ अलिकति पछि यस बिचमा धेरै कुरा गरौँला। तर अहिले कति पोलिटिकल इन्फ्लुएन्स हुन्छ भन्ने विषयमा, जसरी नियुक्तिमा पोलिटिकल मानिसहरू गएका छन् भन्ने कुरा चिन्ताको विषय, सबैको चिन्ताको विषय हो। तर चिन्ताको विषय कहाँ हुनुपर्छ भने उनीहरू नियुक्त भइसकेपछि उनीहरूले पोलिटिकल फेभरका आधारमा, पोलिटिकल लिङ्केजेसका आधारमा, त्यही आफ्नो राजनीतिक आस्था र विश्वासका आधारमा काम गर्छन् कि गर्दैनन् भन्ने कुरा महत्त्वपूर्ण। हामी त्यो कुरा उठाउँदैनौँ। फेरि हामी कामको विषयलाई उठाउँ, हामी त त्यो एक्चुअल क्रियाकलाप र कामलाई लिएर विषयवस्तुको चर्चा परिचर्चा र छलफल हुनुपर्ने हो। हामी त्यो विषयमा चाहिँ हामी छलफल गर्दैनौँ। त्यसैले हामीले हेर्नुपर्ने चाहिँ एक्चुअल इभेन्ट बेसिसमा उसले दिने रिजल्टको आधारमा हेर्नुपर्छ। तर अहिले जो दुईजना साथीहरू जानुभएको छ, महेश नेपालजी वरिष्ठ अधिवक्ता र वरिष्ठ दामोदर खड्का, समग्रतामा उहाँहरू जुनसुकै पोलिटिकल ब्याकग्राउन्डबाट गए पनि उहाँहरू राम्रो मान्छे हो। उहाँहरूबाट मलाई लाग्छ अहिलेका अमङ हामीसँग भएका मानिसहरूमा यो जुन नियुक्ति भएको छ यसमा हामीले धेरै असन्तोष जाहेर गर्नुपर्ने, प्रश्न उठाउनुपर्ने ठाउँ म देख्दिनँ।
सर, मैले यसैमा अतिरिक्त प्रश्न थपेँ। जस्तै भुवन मानसिंह थापा छानबिनमा न्याय परिषदमा बोलाइयो, उनको ठाउँमा अर्को ध्रुव उप्रेती नामको केही व्यक्ति पठाइयो।
राइट,
अब भुवन मानसिंह थापालाई जसरी यो दण्डित गर्ने प्रयास भएको छ नि, प्रयोग जो पनि भएको हुन सक्छ र विगतमा पनि कैयौँ राजनीतिक मानिसलाई दण्डित गरेको, न्यायको कठघरामा उभ्याइएको र यो दोषी हो भन्ने फैसला गरेको आधारमा उसको सरुवा भएको इतिहास छ। त यस्तो सवालमा नि जो न्याय परिषद छ त्यो न्याय परिषद पोलिटिकल मानिस छ। अब हुनसक्छ अब भुवन मानसिंह थापाको सवालमा न्याय अन्याय के छ भोलि खुल्दै जाला, किनभने त्यो फोर्थ स्टेट भन्छ नि, त्यो सञ्चार क्षेत्रले हेर्ने अलग विषय छ, कार्यपालिका व्यवस्थापिका न्यायपालिका मात्रै छैन यो देशमा।
Right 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 right.
त यस्तो अवस्थामा नि त त्यो विगतदेखिको चरित्र के देखिएको छ, शासक र त्यसको इर्दगिर्दका शासक राज्य कार्यपालिका व्यवस्थापिका न्यायपालिकाका त्यो चरित्र के देखिएको छ भने एक अर्काको परिपूरक जस्तो भएर काम गर्ने। यस्तो अवस्थामा अनि त्यो एउटा न्यायाधीशले कम्पिटेन्ट भन्नुभयो नि जो तपाईँले, त्यो न्यायाधीशले कसरी काम गर्न सक्छ?
अब यो एकदमै गाह्रो छ। जस्तो हाम्रो खुसी थारूजीकै विषय आयो, उहाँलाई स्मेयर गर्ने काम भयो, कालो मोसो छर्किने
छर्क्यो पुरै पुरै दलिदिए, उहाँको आफ्नै कार्यकक्षमा गएर दलिदिए।
म गरेँ। अब यो के हो भने खुसीलाल थारू, डाक्टर खुसी थारू मान्य न्यायाधीश, अब उहाँहरूले जे निर्णय गर्नुभयो मैले पनि भने कि उहाँहरूको निर्णयसँग म सहमत छैन, योले न्याय परेन भनेर मैले भने। स्वस्थ आलोचना क्रिया प्रतिक्रिया हुन्छ। त्यो निर्णय गलत छ भने सुप्रिम कोर्टमा जान्छ, सुप्रिम कोर्टले त्यसलाई हेर्छ, ठिक छ सदर गर्छ, बेठिक छ बदर गर्छ। त्यो कानुनी पाटो छ। उहाँहरूले गरेकै कुरा अन्तिम हुँदैन। न्यायाधीशले गरेको फैसला गलत छ भन्न पाइन्छ, त्यसको चर्चा परिचर्चा गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, त्यसमा लेख्न पाइन्छ, बोल्न पाइन्छ, समीक्षा गर्न पाइन्छ। तर न्यायाधीशलाई कारबाही गर्न पाइँदैन। त्यो कारबाही गर्ने होइन, एक मिनट, मैले कारबाही भन्ने जुन शब्द भने, जस्तो न्याय परिषद कारबाही गर्ने निकाय, न्यायिक प्रक्रियाबाट उहाँहरूबाट जे हुने न्याय परिषद गर्छ।
सर म यसमा अतिरिक्त प्रश्न,
तर एउटा पब्लिक, एउटा नागरिकले कानुन आफ्नो हातमा लिएर म न्यायाधीशलाई दण्डित गर्छु भन्ने कुरा चाहिँ अराजक कुरा हो। यस्तो किसिमको कार्यले हजुरै न्यायाधीश हुँदाखेरि पनि हजुरले गर्ने निर्णयमा एउटा पक्षले जित्छ, अर्को पक्षले त हार्छ।
स्वाभाविक
अनि हार्ने पक्षले चाहिँ गएर हजुरमाथि कारबाही गरिदिन थाल्ने हो भने न्यायाधीशले कसरी काम गर्ने, त्यो संस्था कसरी काम गर्ने, त्यो त अराजकतामा परिणत हुन्छ नि। हो, 100% न्याय मान्छेले पाउँदैन। म नै न्यायाधीश भयो भने 100% मैले न्याय गर्छु म भन्न सक्दिनँ, तर मार्जिन अफ एरर हुन्छ। तर न्यायाधीशले न्याय दिने कोसिस गर्नुपर्छ, उसको धर्मै त्यही हो, उसको कामै त्यही हो। अब खुसीलाल थारूजीहरूबाट भएको जुन निर्णय छ, त्यो निर्णयको विषयमा चर्चा परिचर्चा हुन्छ। त्यो निर्णयमा चित्त बुझेन भन्ने कुरा मैले आफूले पनि भनेको छु, धेरैले भनेका छन्, समीक्षा हुन्छ नि, त्यसको प्रक्रिया छ, कानुनी प्रक्रिया। तर त्यसरी कालो मोसो लगाउने या च्याम्बरमा गएर अब भोलि हातपातै गर्लान् होइन, त्यो चाहिँ समाज अराजक भएको कुरा र यस्तो किसिमको अराजकताले समाजलाई ठिक दिशामा लाँदैन।
हातपात मतलब राज्य ठिक ढङ्गले चलेको छैन भन्ने अर्थ लाग्छ होइन यो सबै घटना।
राइट राइट,
सर मैले यसैमा अतिरिक्त भनौँ, खुसीराम थारू होइन त,
हजुर,
खुसीरामजीका सवालमा के सञ्चारले के लेख्यो भने उहाँ काङ्ग्रेसको कोटाबाट न्यायाधीश बनेको, त्यो संसारले नै भनेको, म चिन्दिनँ खुसीरामको हो न हाँसीरामको हो, तर लेखेको हुनाले अब जुन व्यक्ति जसले इँटा भट्टामा मोहम्मद अफ्ताब आलम काङ्ग्रेसको ठुलो नेता, बडे नेता, किनभने मन्त्री भइसक्यो, चुनाव जितिसकेको, उनले इँटा भट्टामा जाके मानिसलाई जिउँदै लगेर मारिदिए, जिल्ला अदालतले करेक्ट यो हत्यारा हो, ज्यानमारा हो, यो भयङ्कर ठुलो अपराधी हो भनेर दण्डित गर्यो। उच्च अदालतले छोडिदियो, सफाइ दियो।
छोडिदियो।
कसबाट सफाइ भयो? काङ्ग्रेसको कोटाबाट न्यायाधीश भएको मानिसबाट उसलाई सफाइ दियो। त मानिस एक हिसाबले यदि न्याय परिषद निष्पक्ष मानिसलाई लागेको हो त त्यो शुद्ध न्याय सेवाबाट मात्रै आएको न्यायाधीशले गरेको सफाइ दिएको हुँदो हो त सायद मानिस यस्तो हुँदैन थियो कि। त्यस्तो बढ्ता पोलिटिसाइज भयो न्याय क्षेत्रमा, न्यायिक क्षेत्रमा, यसकारण मानिस एग्रेसिभ भएको कि यो एङ्गलबाट पनि हेर्नुपर्छ कि के हो, यसलाई कसरी हेर्नु?
होइन, एकदमै एकदमै राम्रो। जस्तो खुसी थारूजी, डाक्टर खुसी थारू, उहाँ मेरो विद्यार्थी पनि हो, म उहाँलाई राम्रै चिन्छु, उहाँ मेहनती मान्छे हो, एउटा लर्नेड जज मध्येको लर्नेड जज हो उहाँ। तर उहाँ करियर जज होइन, उहाँ पनि लयरबाटै जानुभएको जज हो। त्यसले मेरो सधैँ प्रायोरिटी के छ भने करियर जजलाई प्रायोरिटी दिनुपर्छ। उनीहरू जिल्ला अदालतमा आउँदाखेरि नै कम्पिट गरेर आफ्नो क्षमता प्रदर्शन गरेर त्यो क्षमताका आधारमा आएका हुन्छन् र उनीहरूलाई प्रमोट गऱ्यो भने उनीहरूसँग अनुभव हुन्छ, उनीहरूले आफ्नो क्षमतालाई अझै विकास गर्ने अवसर पाउँछन् र मोटिभेसन हुन्छ। लयरबाट लानु हुँदैन भन्ने होइन, लयरबाट पनि लानुपर्छ, तर लयरबाट लाने कुरा चाहिँ एकदमै कम गरिनुपर्छ, एक्सेप्सनको रूपमा लानुपर्छ। थोरै लयरहरूलाई मात्रै जज बनाइनुपर्छ, किन उसले म लयर हुन्छ भनेर प्रोफेसन छानिसकेको छ, ऊ त्यही प्रोफेसनमा बस्नुपर्छ। तर एक्सेप्सनल मान्छेहरू हुन्छन् जसले न्यायपालिकामा गएर राम्रो कन्ट्रिब्युसन गर्छन् भन्ने कुरा हुन्छ, जरुरी हुन्छ। यस्ता केही मान्छेहरू जानुपर्छ। लिगल कम्युनिटी जजेसहरूलाई पनि अङ्ग्रेजी भाषामा लयर नै भनिन्छ, प्र्याक्टिस गर्ने पनि लयर हुन्, अल are lawyers समग्रतामा भन्दाखेरि। तर करियर जजेसहरूलाई लग्यो भने त्यो मोर स्टेबल, लेस पोलिटिसाइज र हाइली मोटिभेटिङ फ्याक्टर्स त्यसभित्र हुन्छ। त्यसैले म यो कुरामा सधैँ नै मैले यो कुरा राखेको छु, यहाँको त्यो कुरामा म सहमत छु।
न्याय परिषदको संरचनाबारे तपाईँको पर्सनल धारणा के छ? म अरू विषयमा त आउँछु नै, यो बताउनुहोस् त।
हजुर, न्याय परिषदमा प्रधानमन्त्रीको तर्फबाट, बारको तर्फबाट प्रतिनिधि पठाइनु हुँदैन, यो गलत संरचना भयो, यसले पोलिटिसाइज गर्छ। न्याय परिषदमा
अनि कानुन मन्त्री छँदैछ
कानुन मन्त्री पनि चाहिँदैन, एक्जिक्युटिभ बडीको त्यहाँ प्रेजेन्स नै हुनु हुँदैन। चिफ जज, सिनियर जजेसहरू 5 जनाको एउटा कलेजियम भनेर त्यही कलेजियमलाई जिम्मा दिनु। तपाईँ जुडिसियरीको जिम्मा त्यसको नेतृत्व चिफ जजले पाउनु पऱ्यो नि, र कलेजियम भने चाहिँ 5 जना सिनियर जजहरू बसिसके पछाडि उनीहरूले चाहिँ गलत गर्छन्, त्यहाँ कार्यपालिकाकै मान्छे चाहिन्छ भन्ने सोचाइ कस्तो गलत सोचाइ हो त्यो। उनीहरूलाई विश्वास गर्नुपर्छ।
त यो समानान्तर प्रकृतिको शक्ति निर्माण भयो न्याय सेवामा,
त्यसैले अनि समानान्तर प्रकृतिको भन्दा पनि कार्यपालिकाले इन्फ्लुएन्स गर्न खोजेको देखियो।
त यो संरचनामा परिवर्तन गर्यो, यो त त्रुटिपूर्ण रहेछ।
यो हाम्रो विश्वनाथजीको ब्रेन चाइल्ड हो।
ब्लाइन्ड चाइल्ड विश्वनाथजी त उहाँ आफ्नो भाइ भतिजालाई स्थापित गर्ने हिसाबले प्रारम्भमा सोच्नुभयो, गइसक्नुभयो, उहाँको कति आलोचना गर्ने।
अब यो ब्रेन चाइल्ड जसरी आयो, उहाँका केही राम्रा हुन्छन् भनेदेखि त्योभन्दा पहिलाको नियुक्ति बेसी एउटा अब त्यसका आफ्नै पछि छलफल गरेर त्यसका आफ्नै उठे, त्यसलाई एड्रेस गर्नलाई उहाँले यो मेकानिजम सोच्नुभयो। तर यो मेकानिजम पनि एकदमै पोलिटिसाइज भयो र यसले राम्रो रिजल्ट दिन सकिरहेको छैन।
मतलब यो न्याय परिषदको संरचना परिवर्तनका लागि जरुरी छ, अथवा यही ढङ्गले चलाउनु हुँदैन, यसले पल्युटेड गर्यो, प्रदूषित गर्यो न्याय सेवा, न्याय क्षेत्रलाई।
हो, यसमा प्रदूषण हो, यसलाई आवश्यक परिमार्जन गर्न जरुरी छ। र यो कानुन मन्त्री बारबाट 2 जना जाने, लयर लिगल कम्युनिटीबाट प्रधानमन्त्रीको तर्फबाट एकजना अनि बारबाट एकजना जाने। अब यो त कस्तो नि, 3 जना त पोलिटिकल मान्छेहरू हुन्छन्। अब प्रधान न्यायाधीश र सिनियर जज अरू 2 जना हुन्छन्, उहाँहरू त माइनोरिटीमा पर्नुहुन्छ,
भन्दा बहुमतमा त पोलिटिकल मानिस पऱ्यो सबै, त उनले जे चाहे त्यही हुन्छ।
पोलिटिकल मान्छे हुन्छन् होइन। अनि सुशीला कार्कीले भन्नुहोस् आफ्नो गोजीबाट लिस्ट झिक्ने काम सुरु हुन्छ। त्यसले यसलाई हामीले यो अन्त्य गर्न एकदमै जरुरी छ। बारले म न्यायाधीश नियुक्त गर्छु भन्ने अपेक्षा राख्ने होइन, त्यो ठाउँमा बार जानै हुँदैन, त्यो गलत कुरा, बारको त्यो जुरिस्डिक्सनै होइन।
डाक्टर साहब, म यसैमा अर्को अतिरिक्त प्रश्न गरेँ। अहिले पनि यो दुनियाँमा माओलाई मान्ने मानिस छन्, हाम्रो नेपालको सन्दर्भ, दुनियाँमा छैन, मतलब हाम्रो नेपालको सन्दर्भ, मार्क्सलाई आदर्श मान्ने छन्, लेनिनलाई मान्छन्, स्टालिनलाई पूजा गर्छन्, चे गुएभारालाई पूजा गर्छन्, कोही कसलाई कोही कसलाई, कोही त राम मनोहर लोहियालाई गर्छन्, जयप्रकाश नारायणलाई, महात्मा गान्धीलाई, अनेक छन्, नेहरूलाई गर्ने छन्।
राइट, मान्छे छन्, गर्छन्, राइट
यो देश यस्तो धरती छ, यहाँकालाई कसैले कसैलाई गर्दैन, किनभने गर्नै पर्दैन, नेपाली भनेको त केही पनि होइनन् भन्ने धारणा राख्ने मानिसहरूको वर्चस्व छ।
राइट, यस्तो छ केही पनि
त जो मानिस यस्तो न्याय क्षेत्रमा प्रवेश गर्छ, जो मार्क्सलाई आदर्श मान्छ, लेनिनलाई आदर्श मान्छ, स्टालिन अनि माओलाई वा यस्तै यस्तै चे गुएभारा वा अरू कुनै आफूलाई नियुक्त गर्ने मानिसलाई जसका कारण ऊ जे कुर्बानी गरेर ऊ त्यो भयो नि, नियुक्तिमा आयो, नियुक्त भयो नि, ऊ त ऊप्रति त एकदम वाह एकदम यस्तो आरामले ऊ मसक्क हुन्छ कि। अनि त्यो जो उसको भाइरस पसेको हुन्छ नि मस्तिष्कमा, किन विकृत हुन्छ ऊ त, यस्तो भाइरस हुन्छ कि यो बाहेक अरू त दुनियाँमा कोही छँदै छैन, संसारै छैन भन्ने ठान्छ। अनि त्यसले कलम चोपेर यसो गर्ने बेला झलक्क सम्झिन्छ त्यो बिग्रेको अनुहार, अनि त्यसले त्यो ठिक ढङ्गले फैसला गर्ला, लेख्ला भनेर मान्ने त्यो विकृत मस्तिष्कले।
होइन। यो प्रश्न गम्भीर प्रश्न हो। हामीले त्यसैले मैले भने हामीले उहाँहरूको कन्सिक्वेन्स, रिजल्ट, उहाँहरूको कामका आधारमा त्यसको चाहिँ विश्लेषण गर्नुपर्छ। हामी त्यसका विश्लेषण गर्दैनौँ।
हामी नियुक्ति हुने बेला ए फलानु फलानु काङ्ग्रेसबाट गयो, फलानु एमालेबाट, हामी त्यहाँ चाहिँ विरोध गर्छौँ। ठिक छ, उहाँ काङ्ग्रेसबाट जानुहोस्, एमाले जानुहोस्, फलानुबाट जानुहोस्, तर त्यहाँ गइसके पछाडि उहाँले निष्पक्ष रूपमा आफ्नो डेकोरमका साथ काम गर्नुभयो कि गर्नु भएन, उहाँको परिणाम कस्तो आयो, त्यसका आधारमा चाहिँ हामीले असेसमेन्ट गर्नुपर्छ। त्यसले अहिले म यहाँको कुरासँग सहमत छु र लिगल कम्युनिटीमा पनि यो विषयमा छलफल छ कि न्याय परिषदको जुन संरचना छ यो प्रत्युत्पादक छ, यसले राम्रो रिजल्ट दिइराखेको छैन। त्यसैले प्योरली जुडिसियल अपोइन्टमेन्टका कुराहरू, न्यायाधीश नियुक्ति, सरुवा, यी सम्पूर्ण कुराहरूमा प्योरली न्यायाधीशहरूभित्र प्रधान न्यायाधीशको लिडरसिपमा 3 जना 5 जना न्यायाधीशहरूको एउटा टिम बनाएर उहाँहरूलाई नै जिम्मा दिइदिने हो भने यो मोर प्रोफेसनल, मोर मोटिभेटिङ र मोर इन्टिग्रिटी यसले कायम गर्छ भन्ने मलाई लाग्छ।
त यो संरचना परिवर्तन गर्नु जरुरी खालको रहेछ भनेर यसरी बुझ्नु पर्यो, होइन?
मलाई त्यो लाग्छ। अब मलाई लागेकै कुरा ठिक हुन्छ, के जरुरी भयो र, होइन?
तपाईँलाई त्यो लाग्छ? तपाईँलाई लाग्छ होइन? छैन छैन, यो छलफलको विषय हो।
हजुर,
अब म अर्को विषयमा प्रवेश गरेँ। अब 21औं सदीमा दुनियाँ डिजिटलाइज भइसक्यो, संसार कहाँबाट कहाँ प्रवेश गरिसक्यो। यो देशमा प्रिन्ट मिडिया पनि छ, टेलिभिजन पनि छ, अडियो पनि छ, अनि अनलाइनहरू डिजिटलाइज भएका पनि छन्, कैयौँ मिडियाहरू छन्, मल्टिमिडिया छ, सामाजिक सञ्चार, मतलब एकपछि कुनै रोकेर रोकिँदैन। अनलाइनमा कुनै समाचार आयो, रेडियोमा बज्यो, प्रिन्ट मिडियामा छापियो, टेलिभिजनमा प्रसारण भइसक्यो, न्यायाधीशले के आदेश दिन्छ भने त्यो हटाइदिनु। अब अनि कुनै नेताका सवालमा, नेताको परिवारका सवालमा त्यो यसको सम्पत्ति अकुत देखियो, यसको यहाँ सेयर रहेछ, यति सम्पत्ति रहेछ भनेर कुनै युट्युबले अथवा कुनै प्रिन्टले छाप्यो, उसलाई पक्राउ पुर्जी जारी गरिहाल्यो। त संविधान 2072, यो जनताले बनाएको संविधान भन्छ नि, यो गणतन्त्रवाला विश्वास गर्ने नेताजीहरूले, काङ्ग्रेस कम्युनिस्टका नेताजीहरू जो गणतन्त्रमा विश्वास गर्छ, मैले सबैलाई भने त्यसले प्रेस फ्रिडमको कुरा गरेको छ। यदि पेपरले अथवा मिडियाकर्मीले वा सञ्चार माध्यमहरूले उसलाई हानि नोक्सानी हुने गरेर कुनै गतिविधि गर्यो भने त्यस अन्तर्गत कारवाही गर्ने प्रक्रियाहरू छ, मुद्दा चल्ने अथवा अब पक्राउ नै गर्ने, मानिसको सारा यसरी हतकडी नै लगाइहाल्ने जो गतिविधितर्फ यो सरकार पावरमा रहेका, शक्तिमा रहेका मानिसहरू जो कृत सङ्कल्पित भएर लागेका छन् नि, यो कस्तो कल्पना गरिएको के भइरहेको छ यो देशमा? विगत सम्झाएँ मैले, राजा वीरेन्द्र, रानी ऐश्वर्यका बारेमा स्विस ब्याङ्कका पैसा छ भन्ने यिनै नेताजीहरू उनी पक्राउ परेनन् भनेको आधारमा वा लेखेको आधारमा अहिले पनि कैयौँ डलर मणिहरू भनेर चिनिन्छन् ती मानिसहरू र कैयौँ अहिलेकै राजनीतिक नेतृत्व पङ्क्तिका मानिसहरू हालका राजाकै बारेमा अनेकौँ भाषा प्रयोग गरिरहेका छन्, लिखत छ, त उनीहरू उप पनि कुनै त्यसरी त्यो ढङ्गले आक्रामक त भएको देखिँदैन थियो। तर यस सवाल उप चाहिँ एकदम तातै खाउँ, जल्दी मरौँ, पक्राउ गरिहालौँ, सिद्ध्याइहालौँ, यो त हाम्रो आलोचना नै गर्न थाल्यो भनेर जो गतिविधि गर्न थालेको छ नि, राज्य र राज्य संरक्षित मानिसहरू जो प्रयोग भइरहेको छ नि, यो के हो? यो फ्रिडम, प्रेस फ्रिडमसँग सम्बन्धित र के गर्न खोजेको कस्तो देखिन्छ? कुन खालको क्रेसीको प्रयोग, कुन तन्त्रको प्रयोग भइरहेछ यो देशमा?
यो कार्ल पोपर भन्ने एकजना पोलिटिकल एनालिस्ट फिलोसफरले आजभन्दा 70 वर्ष अगाडि Open Society and Its Enemies भनेर एउटा पुस्तक लेखे, भोल्युम 1 भोल्युम 2 छ। उनको त्यसको विश्लेषण के हो भने इलेक्सनबाट आएका मानिसहरू, डेमोक्रेटिक प्रोसेसबाट आएका मानिसहरू झन् बेसी अटोक्र्याट, निरङ्कुश हुन सक्छन्। यदि उनीहरूले आफ्ना विरोधीहरूको विचारलाई सम्मान गर्न सक्दैनन्, आफ्नो आलोचना सहदैनन्, टलरेन्स छैन र मान्छेको फ्रिडम अफ एक्सप्रेसन र कन्सर्न्स, विवेकलाई उनीहरू आदर सम्मान गर्न सक्दैनन् भने विरोधीलाई सहन नसक्ने चरित्रले त्यो इलेक्सनबाट आएको होस् कि नन इलेक्टेड होस्, त्यो अटोक्र्याट, त्यो निरङ्कुश बन्छ। आज सत्तामा बसेका व्यक्तिहरू निरङ्कुश बनेका छन्।
दिलभूषण पाठकजी जस्तो व्यक्तिलाई अहिले पक्राउ पुर्जी जारी भएको छ भन्ने कुरो मिडियामा आएको छ, मलाई थाहा छैन।
अनि फरार छन् भन्छ।
अब हामी दुईजना यहाँ कुरा गरिराखेका छौँ, हजुरमाथि भरे पक्राउ पुर्जी आयो भन्ने
झ्वाक चल्यो भने भने जस्तो।
मैले सुने मलाई यो पुरै अनौठो लाग्दैन। त्यसैले अलिकति पनि आलोचना सुन्न नसक्ने जुन प्रवृत्ति स्टेटमा बढ्यो, अटोक्रेटिक चरित्र बढ्यो, त्यो एकदमै डरलाग्दो र एन्टी डेमोक्रेटिक, डेमोक्रेसीमाथिकै खतरा भएको छ। दुर्गा प्रसाईकै कुरा गरे भने उहाँले प्रधानमन्त्री ओलीमाथि आरोप लगाउनु भयो कि उहाँले कम्बोडियामा टेलिकममा लगानी गर्नुभएको छ, त्यसका प्रमाण यी हुन् भन्नुभयो, उहाँमाथि मुद्दा चल्यो। हामी त्यो मुद्दाको डिफेन्ड गरिराखेका छौँ।
तर ओलीजीको छानबिन त गरिएन।
हो, मैले न्यायाधीशलाई त्यही भने कि यो मुद्दा चल्नकै लागि पनि ओलीजीलाई ल्याएर यहाँ बयान गर्नुपर्छ। ओलीजीले भन्नु पऱ्यो नि त्यहाँ मेरो लगानी छैन, त्यो सही गर्ने मान्छे म होइन, यी पेस गरेका डकुमेन्टहरू गलत हुन् भन्ने कुरा त ओलीजीले नै भन्नु पऱ्यो नि। अब यस्ता कतिपय कुराहरू छन् जहाँ स्टेट बायस देखिन्छ, स्टेटले डेलिभरी दिन सकेको छैन। यो स्टेटको जसरी सञ्चालन भइरहेछ, सरकारको जसरी सञ्चालन भइरहेछ, त्यसमा काहीँ पनि सन्तुष्टि छैन। यो पक्ष आफ्नो ठाउँमा छ। तर यसले के कुरा देखिरहन्छ भने मैले जब दिलभूषण पाठकजीको विषयमा एरेस्ट वारेन्ट जारी भयो भन्ने कुरा मैले मिडियामा देखेँ, हामी लयरहरूको एउटा टिम हामी बसिरहेको थियौँ र मैले भने यो सरकारले आफ्नो आयु चाहिँ घटाएछ। यस किसिमको इन्टलरेन्स भनेको चाहिँ त्यो डेमोक्रेटिक कल्चरमा सुहाउँदैन। अब जहाँसम्म मिडियामा आएको यो समाचार हटाऊ भन्ने कुरा छ, अदालतले के गर्छ भने एकचोटि मिडियामा आइसकेपछि अहिले यो इलेक्ट्रोनिक जमानामा यो कस्तो छ भने त्यो समाचार एकचोटि पब्लिस मात्रै होइन, त्यो कन्टिन्यू रहिरहन्छ र वर्षौँसम्म पनि त्यसको इम्प्याक्ट हुन्छ। हिजोको जमानामा हामी छैनौँ, 20-30 वर्ष अगाडि त्यो नहटाए पनि हुन्थ्यो होला, तर आज आएको यो समाचार 10 वर्ष, आज हाम्रो यो इन्टरभ्यू 10 वर्ष पछाडि 20 वर्ष पछाडि हेर्न सकिन्छ। र यहाँ हामीले गरेका कुराकानीले कसैलाई आक्षेप गरेको छ भने म एउटा सानो उदाहरण दिन्छु। अहिले एकजना एक्टर, म नाम नलिउँ, एकजना एक्टरले एक्ट्रेससँग मुभीमा कुरा गर्दाखेरि एक्ट्रेसले तिम्रो सेलफोन नम्बर देऊ भन्छन्, उनले एउटा सेलफोन नम्बर दिन्छन्। त्यो सेलफोन नम्बर एकजना नेपालका कुनै रेप्युटेड आर्टिस्टको नम्बर पर्छ। रातभरि उहाँलाई फोन आएर हैरान छ, यो हटाइदिनुहोस् भनेर उहाँ गइरहनु भएको छ, हटाइदिइरहनु भएको छैन। अब यो घटना यदि मानौँ उहाँले यो विषयमा उपचार नखोज्ने हो भने 77 वर्षको ती मानिस राति 2 बजे फोन आउँदाखेरि टलरेट गर्न सक्छ, दिनमा सयौँ फोन आउँछन्। यस्तो अवस्थामा अदालतले के भन्छ भने त्यो कुरा हटाइदियो र त्यो चाहिँ मान्छेको डिग्निटी, लिबर्टी, फ्रिडमलाई बचाउनका लागि र उसलाई थोरै भए पनि राहत दिनका लागि अदालतले यो काम गर्छ।
तर यो समग्र अहिलेको एकपछि अर्को जो घटनासँग मैले जोडेर यहाँलाई केही प्रश्नहरू उठान गरेँ नि, यो मूलत यसको जड समस्या चाहिँ हो कि?
यसको समस्या चाहिँ राज्य सञ्चालन गर्नका लागि अहिले कार्यकर्ता चाहिने, कार्यकर्ताका लागि पार्टी चाहिने, पार्टी र कार्यकर्ताको बिचको सम्बन्ध कायम गर्न नेता चाहिने, नेता, पार्टी र कार्यकर्ता, अनि यो तिनटै जीवन्त रहनका लागि पैसा चाहिने। अनि हामीसँग प्रोडक्सन छैन, नेता कार्यकर्ताहरूको जागिर छैन, उनीहरू कुनै पेसामा छैनन्, व्यवसायमा छैनन्, अनि उनीहरू सबै गर्ने के? स्टेटलाई चुस्ने। अनि त्यो स्टेटलाई चुसिसके पछाडि हिजो केही नभएका मानिसहरू आज अरबपति र खरबपति बनाएका छन्, आज उनीहरूका कम्पनी छन्, आज उनीहरूका व्यवसाय छन्। त्यो सबै कहाँबाट भयो? उसको क्षमताका आधारमा होइन, राजनीतिलाई दुरुपयोग गरेर। त्यसैले करप्सन, पोलिटिक्स क्रिमिनलाइज भयो, क्रिमिनलाइजेसन चाहिँ पोलिटिसाइज गर्यो। पोलिटिको क्रिमिनल नेक्सस आज यो मुलुकको सबभन्दा ठुलो समस्या हो। यो समस्यालाई जबसम्म हामी अन्त्य गर्न सक्दैनौँ, पोलिटिक्सबाट अपराधलाई हटाउन सक्दैनौँ, अपराधको राजनीतिकरण जबसम्म हामी हटाउन सक्दैनौँ। र अहिलेको यो 30 वर्षमा भएको सबैभन्दा ठुलो कुरा, अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरण, भ्रष्टाचार यसको जडमा छ। यो कुरालाई हामीले जबसम्म अन्त्य गर्न सक्दैनौँ तबसम्म यो मुलुकमा डेमोक्रेसीको, लोकतन्त्रको प्रिमियम, त्यसको रस्वादन पिपलले गर्न पाउँदैन।
त्यो अन्त्य गर्न त अर्कै परिवर्तनमा जानुपर्छ। तपाईँ यो जालो त कहाँ स्वाभाविक ढङ्गले यही रूपमा कसरी तोड्न सकिन्छ र? अब म तपाईँको मैले जवाब मात्रै दिएँ, यही रूपमा यही संरचनाबाट कसरी तोड्न सकिन्छ र भने यता आइन्छ उता, मतलब यता पनि च्यातिएको छ उता आइन्छ, कतिवटा टाल्नुहुन्छ भन्न खोजेँ मैले।
हो, जस्तो भनौँ न, मैले कसैलाई भन्न खोजे होइन, तपाईँ अख्तियारको प्रमुखमा जब नियुक्ति गर्नुहुन्छ पोलिटिकल प्रोसेसबाट गर्नुहुन्छ, हिजोका सचिवहरू ब्युरोक्राट्सलाई ल्याउनुहुन्छ जसको आफै क्वेसन उठिराखेको छ। तपाईँको यो पोलिटिकल प्रोसेस फेयर भएन। एउटा जन रल्स भन्ने एकजना फिलोसफरले थ्योरी अफ जस्टिस भन्ने एउटा किताब लेख्न 26 वर्ष लगाए, त्यसको अर्को संशोधन गर्न 27 वर्ष लगाए, होइन? त्यो त पागलपन हो नि, एउटा मान्छेले एउटा किताबमा 26 वर्ष, होइन, एउटा युग दिए नि उनले।
युगै युगै परिवर्तन।
तर उनको कन्क्लुजन चाहिँ फेरि एक सेन्टेन्समा छ क्या, जस्टिस is fairness. जहाँ समाजमा फेयरनेस हुँदैन त्यहाँ जस्टिस हुँदैन। त्यसैले सिङ्गो प्रोसेसमा तपाईँ एउटा ब्युरोक्राट जसले करप्सन, सबै ब्युरोक्राट करप्ट छैनन्, यहाँ करप्ट नभएका ब्युरोक्राट, तर मोस्टली करप्ट भएका ब्युरोक्राटहरू काहीँ न काहीँ पुगेका छन्, ठुल्ठुला पदमा पुगेका छन्। तपाईँ स्वतन्त्र मान्छे, निष्पक्ष मान्छे, नन करप्ट मान्छे देख्दै देख्दैन राज्यले। भनेपछि यो राज्यको जुन चरित्र छ, यो चरित्र राज्यले स्टेटको क्यारेक्टर गुमाइसकेको छ।
रतन्दो लागेको रहेछ भने चाहिँ राजा
रतन्त मात्रै होइन, स्टेटको क्यारेक्टर नै गुमिसक्यो। यहाँ स्टेट, मैले स्टेट भनेको एज अ नेपालमा भनेको चाहिँ गभर्मेन्ट क्या, गभर्मेन्टले गभर्मेन्टको क्यारेक्टर, त्यो ओली हुन् कि देउबा हुन् कि प्रचण्ड हुन् कि फलानाजी हुन् कि जीवरामजी हुन् कि सुरेन्द्र भण्डारीजी हुन् कि जसो के हुन्, हामी त स्टेटमा छैनौँ। स्टेटले स्टेटको क्यारेक्टर गुमायो। त्यसैले यो मुलुकमा चेन्ज जरुरी छ।
चेन्ज जरुरी छ। सर, म अब यो संवैधानिक परिषदसँग सम्बन्धित विषय उठान गरेँ। गत असार 18 गते यो संवैधानिक निकायका पदाधिकारीहरूको के होला भन्ने धेरैको चासो थियो। गत यो असार 18 गते इजलास, संवैधानिक इजलासको एउटा आउला फैसला के होला भन्ने थियो। त्यसमा 52 जना संवैधानिक निकायका पदाधिकारीहरूको, सरी जेठ 28 को, अब असार 18मा त्यो सारियो, त्यो आएन, अर्थात् जेठ 28मा आउनुपर्ने आएन। 5 सदस्यीय जो संवैधानिक इजलास थियो त्यसले कुनै केही गरेन, निर्णयमा पुगेन। असार 18लाई सारियो। अलरेडी 4.5 वर्ष लगभग उनीहरूले व्यतीत गरिसकेका छन्, उनीहरूको धेरै समय पनि अब बाँकी छ। त यो जुन खालको मानिस आशा गर्छन् अनि फेरि निराशा परिणाम हुन्छ। ए अब असार 18, अब अर्को असार भन्न पनि सकिन्छ, किनभने यो जे पनि चल्न सक्छ। त यस्ता घटनाले समाजमा पार्ने न्यायालय उप उठ्ने प्रश्न के, जसरी संवैधानिक परिषदले जस्ता मानिस जस्ता पात्रहरूलाई नियुक्त गर्यो, 6 सदस्यीय संवैधानिक परिषदमा 3 जना रहेको बेलामा नियुक्त गरियो, एउटा पछि पश्चातदर्शी प्रकृतिको एउटा ऐन बनाए र नियुक्त गरियो। त्यसको वैधताबारे कसी लाउन यत्रो समय, एकपछि अर्को एकपछि, यो के हो?
होइन, हजुरले भनेको कुरा एकदम महत्त्वपूर्ण छ। निर्णय त जे आउला, निर्णयमा अब संवैधानिक इजलासले हेरेको छ। हाम्रो संवैधानिक इजलास भनेको अब हाइएस्ट कोर्टको पनि हाइएस्ट बेन्च, त्योभन्दा ठुलो अर्को हुँदैन। त्यसले गरेपछि त्यो सिद्धियो। अब त्यो 52 जनाको जुन नियुक्ति भएको छ त्यो गलत छ भन्ने पनि आउला, त्यो ठिक छ भन्ने पनि आउला, जे आउला
जे आउला, तर यो एकपछि अर्को फेरि लम्ब्याउँदै लम्ब्याउँदै यो के हो नि?
हो। अब
स्वतन्त्र न्यायालय भन्ने विषय उप औँलो ठड्याउनेलाई बाटो भयो कि भएन?
एकदमै भयो। हाम्रो पनि अपेक्षा के थियो भने 28 गते, जेठ 28 गते निर्णय आउँछ भन्ने नै थियो। तर जेठ 28 गते निर्णय नआउँदाखेरि यो एउटा बहुचर्चित र बहुअपेक्षित मुद्दा पनि हो। मानिसहरू न्यायालयको भर्सन सुन्न चाहन्छन्, न्यायालयको विश्लेषण सुन्न चाहन्छन्। त्यो नआउँदाखेरि किन न्यायालयले यसो गर्यो त भन्ने प्रश्न समाजमा उठेको छ। त्यसले न्यायालय आफैले पनि आफूप्रति प्रश्न उठ्ने ठाउँ दिनु हुँदैन।
जेठ 28 गते आउनु पर्थ्यो तर आएन। अब आशा गरौँ असार 18 गते जुन छ, असार 18 गते आउला। असार 18 गते पनि नआएर त्यसलाई फेरि सार्ने काम भयो भने, कुनै न कुनै किसिमले त्यो डिले भयो भने त्यसले दिने सन्देश राम्रो हुँदैन। त्यसैले यो यसरी सारिनु उपयुक्त होइन। मैले अमेरिकन कोर्टहरूको डिसिजनको स्टडी गर्दाखेरि अमेरिकन कोर्टहरूले प्राय यो मितिमा सबै मुद्दामा तत्कालै निर्णय दिँदैनन्। यो मितिमा आज बहस सिद्धियो, 2 महिनामा 3 महिनामा सर्टेन दिनमा निर्णय आउँछ भनेर तोकेपछि त्यो टाइममा निर्णय नआएको चाहिँ एक्सेप्सन मात्रै छ, त्यो टाइममा आउँछ। तर हाम्रोमा यो मुद्दा मात्रै होइन, अरू पनि विभिन्न मुद्दाहरूमा यो मितिमा निर्णय आउने भनेकोमा आइराखेको छैन।
त यो संवैधानिक परिषदले नि यसको संरचना, जसरी अघि यहाँले न्याय परिषदको बारेमा कुरा गर्नुभयो, संवैधानिक परिषदमा प्रधानमन्त्री छ, प्रधान न्यायाधीश छ, त्यसपछि प्रमुख प्रतिपक्षी दलको नेता छ, राष्ट्रिय सभाको अध्यक्ष छ, प्रतिनिधि सभाको सभामुख छ, उपसभामुख छ। अर्थात् सत्ता पक्ष, प्रमुख प्रतिपक्ष अनि विभिन्न शक्ति केन्द्रका विङ, न्यायालय सबै मिलेर अनि फेरि त्यहाँ भागबन्डा हुने गर्छ भन्छ।
न्यायालय पनि
अनि नियुक्त हुने मानिसले मैले त अर्कै तरिकाले भएँ नि कहाँ भन्छ, मतलब यो मुठोको कुरा पनि आउँछ। यो के, यो संवैधानिक परिषद चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अब समस्या कस्तो छ भने नि, होइन,
संरचनाको मैले कुरा गरेँ, जस्ता मानिस नियुक्त भएका छन्, क्याडर्स भएका छन्, त्यसमा प्रोफेसनलिजमले कम काम गरेको छ,
समस्या कस्तो छ हजुरको भने अब यो जुन संवैधानिक परिषद छ मुलुकको हाइएस्ट बडीका लिडरहरू छन्, योभन्दा अर्को हाइएस्ट बडी हुनै सक्दैन। अब ती मानिसहरू र त्यो निकायले नै ठिकसँग काम गर्दैन भने विकल्प के त? मैले अघि पनि भने जन्स रलले के भन्यो भने होइन
त काम गरेको छैन। यिनले काम गरेको छैन भने त संवैधानिक निकायका पदाधिकारीहरूको कर्मबाटै पुष्टि हुन्छ नि।
समस्या
कसलाई पक्राउ के गर्ने, कुन बेला के गर्ने, सबै चरित्रले देखाउँछ नि।
होइन, एकछिन मानौँ न, समस्या कहाँनिर छ भने फेयरनेसको समस्या हो क्या। यहाँ यो बडीको सट्टा अर्को बडी बनाइदिउँ हामीले, एकछिन मानौँ, त्यसले पनि त्यसरी नै काम गर्ला, अर्को बनाऊ त्यसले पनि त्यसरी नै काम गर्ला। समाधान चाहिँ के त भन्दाखेरि जबसम्म त्यो समाज भ्यालु बेस र फेयरनेसमा आधारित हुँदैन तबसम्म यस्ता समस्याहरू पटक पटक आउँछन्। त्यसैले हामीले अहिले के भन्ने गरिरहेको छौँ, मैले खास गरी के भन्ने गरेको छु, यो मुलुकमा त कहिले राजनीति नै भएन।
के भयो त?
राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरण, राज्य सत्ताको दोहन
त्यसको सिलसिला निरन्तर चलिरहेछ भनेपछि यसरी चल्दैन भन्ने तपाईँको।
निरन्तर। त्यसैले यसरी चल्दैन। पहिले चाहिँ राजनीति राजनीति जस्तो हुनु पर्यो, राजनीति नै करेक्सनमा आउन जरुरी छ। त्यो भइसके पछाडि एउटा प्रधानमन्त्री, एउटा पोलिटिक्स ठिक ठाउँमा आएपछि, प्रधानमन्त्री ठिक ठाउँमा आएपछि पार्लियामेन्टले आफ्नो इन्टिग्रिटी, त्यसैले हामी इन्स्टिट्युसनल इन्टिग्रिटी भन्ने एकदमै ठुलो कुरा छ क्या। त्यो इन्स्टिट्युसनले आफ्नो इन्टिग्रिटी जब राख्न सक्दैन, आफ्नो मर्यादा राख्न सक्दैन, तब तपाईँ जस्तासुकै निकाय बनाउनुहोस्, त्यो केही काम छैन, त्यसले फङ्सन गर्न सक्दैन।
सर, म अर्को विषय, चैत 15 गते तीनकुनेमा जे घटना घट्यो, जति मानिस मारिए, आगजनी भयो र जतिजनालाई गोली लाग्यो, जुन ढङ्गको राज्यको आक्रमण भयो अथवा राज्यका तर्फबाट जुन ढङ्गले आक्रामक ढङ्गले राज्य प्रस्तुत भयो, किन गोली लाग्यो, टियर ग्यास हानियो, आक्रमण भयो, अन्तिममा नसकेर सेनाको प्रयोग भयो, त्यो देखिएको दृश्य हो नि। तर हिजोको जिल्ला अदालतको, काठमाडौँ जिल्ला अदालतको फैसलाले अर्थात् त्यो
आदेश
आदेशले के देखायो भने 7 जना दुर्गा प्रसाई, सन्तोष राजावादी सहित 7 जनालाई पूर्वपक्षका लागि,
सन्तोष राजावादी त धरोटीमा छुटे।
सन्तोष राजावादी त 7 जना चाहिँ पूर्वपक्षका लागि थुनामा गए, अरू केहीलाई धरोटीमा 31-32 जना धरोटीमा छुटेको बताइएको छ। त्यो अरूको हकमा जस्तै रविन्द्र मिश्र, डाक्टर धवल शमशेर जबरा, उहाँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, एकजना सांसद पनि, वरिष्ठ उपाध्यक्ष, अर्को सांसद र अरू कैयौँ मानिस जो झन्डै 100को हाराहारीमा पक्राउ परेका थिए, ती कोही मानिस पहिले नै छुटेका, यी सबैको हकमा चाहिँ के भयो त? त्यो फेरि फरार भनिएको जस्तो आशयका समाचारहरू आएका छन्, जस्तै कसको, रविन्द्र मिश्र र डाक्टर धवल शमशेर जबराको हकमा। यो के हो, अलिक कन्फ्युज रह्यो क्या दर्शकलाई, एकदम छोटो, एकदम कृपया मसँग 3 मिनटमा।
हामीसँग कति मिनट? ओके, सबभन्दा पहिला तीनकुनेमा भएको घटना राज्यको दमन हो। जुन रूपमा अश्रु ग्यास प्रहार गरियो, जुन रूपमा गोली प्रहार गरियो, जुन रूपमा लिथल वेपन्स प्रयोग गर्यो, त्यो युएनका विभिन्न कन्भेन्सनहरू, युएनका प्रिन्सिपलहरूको अगेन्स्टमा छ र त्यो राज्यले नियतपूर्वक दमन गरेको भन्ने कुरा प्रमाणले देखाउँछ। मैले यसमा यति नै भने। अब जहाँसम्म दुर्गा प्रसाई लगायतका 7 जनालाई थुनामा राखिएको र अरूलाई धरोटीमा छोडिएको छ, न्यायाधीशले गर्नुभएको आदेशमा मेरो सम्मान छ। उहाँले जुन डेकोरम देखाउनु भयो, जुन किसिमले सुन्नुभयो, जुन किसिमको धैर्यता एउटा न्यायाधीशमा हुनुपर्ने जुन एउटा क्वालिटी उहाँले देखाउनु भयो, त्यो प्रशंसनीय छ। दुर्गा प्रसाईको विषयमा उहाँ धरोटी तारिकमा छोडिनु पर्थ्यो भन्ने हाम्रो भनाइ हो। त्यसमा हामी उच्च अदालत जान्छौँ, त्यो उच्च अदालतले हेरेर त्यो छुट्टै प्रक्रिया छ। यहाँ अदालतलाई दोष दिने ठाउँ छैन, तर सरकारको जुन दृष्टिकोण रह्यो कि सामान्य आफ्नो विचार राख्ने कुरालाई पनि दमन गर्ने कुरा छ नि गलत, र यसमा राजद्रोह राजकाजको मुद्दा लगाउने कुरा एकदमै गलत कुरा छ। अब जहाँसम्म धवलजी र के अरे मिश्रजीको कुरा छ, उहाँहरूलाई त अदालतले नै हाजिर जमानीमा छोडेको, बोलाएका बखत उपस्थित हुन्छु भन्ने शर्तमा छोडेको र प्रहरीले उहाँहरूलाई खबर गर्दाखेरि उहाँहरू नआउनु भनेको चाहिँ उहाँहरूसँग मिनिमम पोलिटिकल क्यारेक्टर पनि उहाँहरूले राख्नु भएन। स्टेटसँगको रिलेसन के हो भन्ने कुरा उहाँहरूले बुझ्नु भएन, रुल अफ ल के हो भन्ने कुरा बुझ्नु भएन। या त उहाँहरू असाध्यै डराउनु भयो, उहाँलाई पक्रिनेवाला पनि थिएन, डराउनु पर्ने कारण पनि थिएन।
डराउनु पर्ने कारण के छ?
त्यो चाहिँ के भने उहाँहरूसँग मिनिमम त्यो लिगल पोलिटिकल मर्यादा नै नभएको भयो। त्यसैले म यस्ता मान्छेको बारेमा धेरै नबोलौँ, उहाँहरूले गलत काम गर्नुभयो, मैले यति मात्रै भन्छु।
त यो एक मात्रै एकदम एकदम एक मिनटमा बताइदिनु होला। अब त्यो जो गोली लाग्यो नि, 21 जनामाथि गोली लागेको छ, कैयौँ मानिसले घोषणा नगरी आफै उपचार गरिरहेको सुन्नमा आएको छ। प्रहरीले पक्राउ गर्छ, यो प्रहरीको अनुहार हेर्न के गइरहनु, किन उ गर्नु भनेर उनीहरू गरेन भन्छन्। कैयौँ मानिसले यस्तो दुःख पनि पाए, त शास्ति पनि बेहोरे। अनि त्यो दण्डित चाहिँ मात्रै त्यो फिल्डमा हुने मान्छे हुन्छ कि अरू राज्यको अङ्ग प्रत्यङ्गका मान्छे पनि दण्डित हुन्छ? किनभने गोली लागेको छ त्यो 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 ढङ्गले अहिले त्यो रेबिका खत्रीको त्यो हेर्नुहोस्, त्यो अवस्था हेर्नुहोस्, अरूको पनि
अनि मैले त उठाएको प्रश्न नै के हो भने त्यति ठुलो मात्रामा जुन लिथल वेपन्स लग्यो नि, लिथल वेपन्स लग्यो नि, त्यो त पहिल्यै म दमन गर्छु भनेर लग्या हो।
जुन हिंसा भयो नि, दुईजना मारिए,
भनेपछि त्यो गृहमन्त्री, प्रहरीका प्रमुख माथि किन कारबाही नगर्ने? पहिला कारबाही त उहाँहरूबाट सुरु हुनुपर्छ, मेरो भनाइ चाहिँ यो हो। अब 20 जना 21 जना मान्छेमाथि जुन गोली लाग्यो त्यसको लिस्ट त सरकारले त सार्वजनिक गरे जस्तो मलाई लाग्दैन। मलाई एटलिस्ट मलाई थाहा छैन,
छानबिन पनि गरेन,
यहाँहरूलाई थाहा छ, मलाई मेरो जानकारी, तर मलाई थाहा छैन। मैले सार्वजनिक रूपमा आएको उनीहरूको अवस्था के छ, उनीहरू को को थिए, कस्तो अवस्थामा गोली लाग्यो, त्यो सब कुरा सरकारले भन्नु पर्दैन, स्टेटले,
छानबिन गर्ने आवश्यकतै ठानेन उसले, सरकारले।
होइन? अब ओलीजीले त त्यही दिन 15 गते नै क्याबिनेटमा निर्णय गरेर दोष कसलाई दिइदिनु भयो, 17 गते पार्लियामेन्टमा बोलेर पनि दोष कसलाई दिनुभयो, 18 गते मैले रिपोर्टर्स क्लबमा बोलेँ र मैले के भने भने यो घटनामा निष्पक्ष छानबिन हुनुपर्छ। अनि ओलीजी फर्केर थाइल्यान्डकै कहाँबाट फर्केर आइसकेपछि म निष्पक्ष छानबिन गराउँछु भन्नुभयो, गृहमन्त्रीले पनि त्यसरी भन्नुभयो, तर कहीँ पनि छानबिन भएन। हामी मानवाधिकार आयोगमा गयौँ, यो छानबिन गर भन्यौँ, उहाँले छानबिन गर्ने एउटा समिति बनाउनु भयो, छानबिन पनि भयो भन्ने मैले बुझेको छु। अहिले त्यो प्रतिवेदन कुनै व्यक्तिका हातमा छ, व्यक्तिहरूले हेरिरहेछन् भन्ने मैले सुनेको छु। किन त्यो प्रतिवेदन बाहिर आउँदैन? किन त्यो प्रतिवेदन किन निष्पक्ष रूपमा बाहिर आउँदैन?
राष्ट्रिय मानवाधिकार आयोगको छानबिन प्रतिवेदन तयार भइसक्यो, लुकाएर राखेको थियो, समातेर सार्वजनिक नगरेर अप्ठ्यारो पर्छ हामीलाई।
एक्ज्याक्टली होइन, त्यो होइन केही व्यक्तिहरूको हातमा छ अरे भन्ने सुन्नमा आएको छ। अब यो कति सत्य हो थाहा छैन। अब त्यो व्यक्ति कहाँमा किन जानु पर्यो?
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता। कार्यक्रमबाट बिदा दिनुहोस्, नमस्कार।